वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमस्कार। यस दिव्य चेतना जागरण कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन छ, सबैलाई नमस्कार छ। यो कार्यक्रम प्रत्येक सोमबार प्रसारण हुँदै आइरहेको छ सनातन मिडिया ग्रुप युट्युब च्यानलमा। यो कार्यक्रममा हामीले विशेष गरेर सनातन दर्शनका विषयमा, सनातन धर्मका विषयमा, हाम्रो पूर्वीय मूल्य मान्यता, आध्यात्मिक विषयहरू हामीले प्रसारण गर्दै आइरहेका छौँ। र योभन्दा अगाडिको चाहिँ एपिसोडमा मैले यहाँहरूलाई षड दर्शनको विषयमा सामान्य परिचय गराएको थिएँ। हाम्रो आस्तिक र नास्तिक गरेर दुई प्रकारका दर्शनहरू छन्। यो पूर्वीय दर्शन, यसलाई पौरस्त्य दर्शन पनि भनिन्छ र अब प्राच्य दर्शन पनि भनिन्छ। यो दुई प्रकारका दर्शनहरू आस्तिक र नास्तिक। वेदलाई परम प्रमाण मान्ने दर्शनहरूलाई हामी आस्तिक दर्शन भन्दछौँ र वेदलाई परम प्रमाण नमान्ने दर्शनहरूलाई हामी नास्तिक दर्शन भन्दछौँ। र अब यसरी आस्तिक दर्शनमा छवटा दर्शनहरू छन्, चाहिँ न्याय, वैशेषिक, साङ्ख्य, योग, पूर्व मीमांसा र उत्तर मीमांसा गरेर यसरी छ प्रकारका दर्शनहरू आस्तिक दर्शनहरू छन् भने फेरि तिनवटा दर्शनहरू चाहिँ नास्तिक दर्शनमा राखिएको छ। चार्वाक दर्शन, जैन दर्शन, त्यसपछि बौद्ध दर्शन। यो नास्तिक दर्शनमा यिनीहरूको चाहिँ चर्चा गरिएको छ। यी तीन दर्शनले चाहिँ विशेष गरेर वेदलाई परम प्रमाणको रूपमा नस्वीकारेको कारणले गर्दाखेरि नास्तिक दर्शनमा राखिएको हो। र अब यसरी हाम्रो पूर्वीय दर्शनको एउटै लक्ष्य, एउटै चाहिँ मान्यता के हो भन्दा सम्पूर्ण जीव जगतको कल्याणका लागि नै सारा दर्शनहरू प्रवृत्त छन्। सारा जीवलाई कसरी सुखी गराउने, सम्पूर्ण प्राणीहरूको कल्याण कसरी गराउने र यो पञ्चतत्त्वले बनेको यो जो संसार छ, यो जो शरीर छ, जल, तेज, पृथ्वी, वायु, आकाश, यो पञ्चतत्त्वको चाहिँ सन्तुलनबाट नै सम्पूर्ण मानव जातिको कल्याण हुन्छ। र यो पञ्चतत्त्वमा विकृत आयो या चाहिँ सन्तुलन बिग्रियो भनेदेखि सबैतिर समस्या आउँछ। त्यस कारणले पञ्चतत्त्वको सन्तुलनबाट नै सम्पूर्ण मानव जगतको कल्याण, मानव जगतको मात्रै नभएर सम्पूर्ण विश्वको नै कल्याण हुन्छ। र अहिले विशेष अलिकति योगको माहौल पनि बनिरहेको हुनाले योग दिवस, अन्तर्राष्ट्रिय योग दिवस पनि हाम्रो सम्पन्न भयो हिजो मात्रै। र यो योग चाहिँ हाम्रो पूर्वीय दर्शनको विशेष एउटा चाहिँ प्राण हो, यो आत्मा हो। योगको अर्थ धेरै विशाल छ। योग भनेको केवल एउटा व्यायाम गर्नुको नाम मात्रै योग होइन। योग भनेको केवल एउटा शारीरिक अङ्गहरू चलाउनु मात्रै, आसनहरू गर्नु मात्रै पनि योग होइन। योगको धेरै विराट अर्थ छ। योग हाम्रो परिवार मिलाउन पनि योग चाहिन्छ, समाज मिलाउन पनि योग चाहिन्छ, सामाजिक सद्भाव कायम गर्नका लागि पनि योग चाहिन्छ। सम्पूर्ण विश्वको चाहिँ मार्गदर्शन कसैले गर्न सक्छ भनेदेखि त्यो योगले गर्न सक्छ। अब हामीले यो योगलाई कसरी चाहिँ हाम्रो पाठ्यक्रममा, हाम्रो समाजमा, हाम्रा व्यक्ति व्यक्तिमा, जन जनमा पुर्याउने कसरी, हामी सबै नेपालीहरूले यो योगलाई अपनाउने हो भने हामी विश्वको गुरु बन्न सक्ने धेरै ठुलो सम्भावना छ। नेपाल सानो देश छ तर प्रशस्त सम्भावना भएको देश छ। र यो योगलाई हामीले धेरै चिजसँग, यो योग भनेको केवल एउटा धार्मिक विषय मात्रै पनि होइन, योग भनेको एउटा शारीरिक विषय मात्रै पनि होइन, स्वास्थ्यको मात्रै कुरा पनि होइन, यो धेरै विशाल र विराट यसको अर्थ भएको हुनाले यो आज म यहाँहरूलाई योग दर्शनको विषयमा केही चाहिँ जानकारी गराउन गइरहेको छु। योग दर्शन आस्तिक दर्शनमा पर्छ र यो आस्तिक दर्शन मध्येमा पर्ने यो चाहिँ एउटा प्रमुख दर्शन हो। र यसको प्रवर्तक चाहिँ महर्षि पतञ्जलिले नै यसको प्रवर्तन गर्नुभएको हो। र अब यसको लक्ष्य के हो त भन्दा योग, यसको उद्देश्य, यसको लक्ष्य, यसको मुख्य लक्ष्य, धेरैवटा लक्ष्य, योगले हामीलाई धेरै कुराहरू प्रदान गर्छन्, तीमध्येमा पनि यसको मुख्य लक्ष्य चाहिँ के हो त भन्दा यसलाई परमात्माको साक्षात्कार गराउनु नै योगको मुख्य लक्ष्य हो भन्ने कुरो देखिन्छ। योग दर्शन अध्ययन गर्दाखेरि आत्मसाक्षात्कार गर्नु, मोक्ष प्राप्त गराउनु नै योगको मुख्य मुख्य लक्ष्य देखिन्छ। अब यो मुख्य लक्ष्य पुग्नका लागि हाम्रा मनका वृत्तिहरू, हाम्रा चित्तका वृत्तिहरू, जो छरिएका चित्तका वृत्तिहरू छन्, यसलाई नियन्त्रण गर्नु परम जरुरी हुन्छ, परम आवश्यक हुन्छ। त्यस कारणले के भनिएको छ भन्दा योगको सुरुवातमा दुईटा सूत्रहरू छन्, अथ योगानुशासनम र योगश्चित्तवृत्ति निरोध। यसैले पनि स्पष्ट पार्छ कि योग भनेको अनुशासन हो। एउटा अनुशासन व्यक्तिगत अनुशासन हुन्छ, अर्को अनुशासन चाहिँ व्यक्तिगत शारीरिक अनुशासन, अर्को चाहिँ सामाजिक अनुशासन हुन्छ।
त्यो सामाजिक अनुशासनले सबैलाई राम्रो गर्ने हुन्छ। र अब यो योगको लक्ष्य चाहिँ अथ योगानुशासनम, यसले योगको विषयमा बताउँछ। योग भनेको एक किसिमको अनुशासन हो, एक किसिमको चाहिँ जीवनलाई एउटा लयमा, जीवनलाई एउटा सरलतामा, सहजतामा र हर परिस्थितिमा प्रसन्नतापूर्वक जीवन जिउन चाहिँ सिकाउने एउटा कला पनि योग हो। परमात्मासँग साक्षात्कार गराउने एउटा माध्यम पनि योग हो र जीवनमा आनन्द र शान्ति, सन्तुष्टि, तृप्ति प्राप्त गराउने एउटा माध्यम आधार योग भएको हुनाले यो योगले, योग त प्रत्यक्ष विज्ञान हो। यसले हाम्रो शारीरिक स्वास्थ्यदेखि लिएर हाम्रो यो लोक परलोक हाम्रो सम्पूर्ण अज्ञानलाई चाहिँ नाश गरेर यसले मोक्ष प्राप्त गराउने बाटोमा हामीलाई प्रवृत्त गराउँछ। त्यस्तो किसिमको अनुशासन योगले गर्ने भएको हुनाले योग दर्शन अत्यन्तै महान छ। र योगको लाई परिभाषित गर्नुपर्दाखेरि योग चित्तवृत्ति निरोध भनेर एउटा सूत्रले चाहिँ योगको विषयमा बताएको छ। योग चित्तवृत्ति निरोध भन्नुको अर्थ के हो त भन्दा योगले चित्तको वृत्तिलाई निरोध गर्ने काम गर्छ, रोक्ने काम गर्छ। यो मनका वृत्ति, चित्तका वृत्तिहरू जो यसरी छरिएका छन्, यसरी अनगिन्ती स्थलमा र अनगिन्ती इच्छा, चाहना, कामना, वासनामा जो हाम्रा मनका वृत्तिहरू जो फसिरहेका छन्, हाम्रा मनका वृत्तिहरू जो निरन्तर प्रवृत्त भइरहेका छन्, लागिरहेका छन्, त्यो चित्तका वृत्तिहरूलाई निरोध गर्नु, रोक्नु, छेक्नु र त्यसपछि एउटा परम सत्य परमात्मामा, ब्रह्ममा यसलाई स्थित गर्नु, केन्द्रित गर्नु, यो नै के हो भन्दा योगको सबभन्दा ठुलो लक्ष्य हो। चित्तको वृत्तिहरूलाई हामीले नरोकिकन, चित्तको वृत्तिहरूलाई हामीले चाहिँ शान्त नगराइकन, चित्तको वृत्तिहरूलाई हामीले चाहिँ सही दिशामा नलगाइकन हाम्रो जीवनमा सुख, शान्ति, आनन्द प्राप्त हुने कुनै पनि सम्भावना हुँदैन। त्यसकारणले हाम्रो यो योगको विषय संसारभरि सबैलाई आवश्यक छ, यो विश्वभरि सबैलाई आवश्यक छ। तर यसमा सबैलाई आकर्षित गर्नका लागि पहिला हामी आफै सबै योगी बन्न पर्यो, हामी आफै सबै साधक बन्नु पर्यो, हामी सबै आफै तपस्वी बन्नु पर्यो, हामी सबै आफै नैतिक हुन पर्यो। र यो योगको चाहिँ 8वटा अङ्गको विषयमा चर्चा गरिएको छ। यो एक अत्यन्तै महत्त्वपूर्ण विषय छ। योगमा 8वटा अङ्ग छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यसरी 8वटा अङ्गले चाहिँ यो योग बनेको छ। अब यसो एउटा एउटा व्याख्या गरेर हेर्ने हो भनेदेखि अहिलेको समाजलाई यति अपरिहार्य छ, सम्पूर्ण विश्व मानव जातिलाई नै यसको यति अपरिहार्य आवश्यकता छ। अब यम भनेको के हो भन्दा यम भनेको अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह भनेको छ। अब यो यम, यो चाहिँ यसले के गर्छ भन्दा यो नैतिकताको एउटा समाजलाई एउटा नैतिकतामा बाँध्ने, नैतिकतामा राख्ने र एउटा सभ्य र सुशिक्षित सुसंस्कृत समाज निर्माण गर्नका लागि यो चाहिँ यमले ठुलो भूमिका खेल्छ। अब अहिंसा कसैलाई कष्ट नदिनु, कसैले कसैलाई कष्ट नदिने बित्तिकै त समाज सप्रिहाल्यो, समाज सुध्रिहाल्यो बनेर कसैले कसैलाई कष्ट नदिने यो चिन्तन नै के हो भन्दा यम हो। अहिंसा, सत्य भनेको सत्य बोल्न पर्यो, सत्य आचरण गर्नु पर्यो, सत्य व्यवहार हुनु पर्यो, हर चिजमा सत्यता हुन पर्यो। यसरी सत्यतामा रहनु यो के हो त भन्दा यो यमभित्र पर्छ। सत्य, अहिंसा, सत्य, अस्तेय भनेको के हो भन्दा चोरी नगर्नु, कसैको पनि चोरी नगर्नु, कसैको पनि विभिन्न प्रकारका चोरीहरू हुन्छन्, कुनै प्रकारको चोरीमा पनि प्रवृत्ति नहुनु यो अत्यन्तै ठुलो धर्म हो। यसले सम्पूर्ण समाजलाई नै सुशिक्षित सुसभ्य समाज बनाउँछ। र अर्को ब्रह्मचर्य भनेको एकदमै चाहिँ पवित्र वेदले बताएको आचरणमा, वेदले बताएको मार्गमा हिँड्नु र काहीँ पनि कतै पनि चाहिँ कुदृष्टि कुनजरले चाहिँ कसैलाई पनि परपुरुषलाई चाहिँ परपुरुषमा कुनै पनि स्त्रीको चाहिँ सम्बन्ध नहुनु, स्त्रीहरूको कुनै पनि परपुरुषमा, पुरुषको कुनै पनि परस्त्रीहरूमा अनावश्यक चाहिँ सम्बन्धहरू नहुनु, त्यो यसलाई चाहिँ के भनिन्छ भन्दा ब्रह्मचर्य भनिन्छ। र त्यसपछि अर्को अपरिग्रह भनेको धेरै थुपार्ने बुद्धि, धेरै जम्मा गर्ने बुद्धि, धेरै चाहिँ म खाउँ, मै लाउँ, सुख सयलबा मोज म गरौँ भन्ने यो किसिमको चिन्तनबाट मुक्ति, यो किसिमको चिन्तन नहुनु, यो नै के हो त भन्दा योगको अत्यन्तै ठुलो चाहिँ मर्म हो। र यी सबै चिजलाई योग भनिन्छ। यो पनि हिंसा नगर्नु पनि योग हो, सत्य बोल्नु पनि योग हो, चाहिँ कसैतिर पनि कसैलाई भावनाले नहेर्नु पनि योग हो, र त्यसपछि ब्रह्मचर्यमा रहनु पनि योग हो।
र धेरै थुपार्ने बुद्धि नहुनु, धेरै सङ्ग्रह गर्ने बुद्धि नहुनु, चाहिँ सबैको राम्रो हो, सबै खाउन्, सबै खुसी होउन्, सबै रमाउन्, सबैले आनन्द पाउन् भन्ने यो चिन्तन हुनु, यो पनि योग हो। त्यस कारणले योगको यो यमभित्र यति धेरै कुराहरू पर्छ, यसले समाजलाई धेरै व्यवस्थित गराउँछ। यो शिक्षा हाम्रो समाजलाई अहिले अत्यन्तै आवश्यक छ। हामीले यसमा एकदमै विचार गर्नुपर्ने चाहिँ परिस्थिति छ। यो विषयलाई हामीले समाजमा लैजानुपर्छ र पढाउनुपर्छ। योगको पाठ्यक्रममा राखेर यम नियम नपढाइकन, अष्टाङ्ग योग नपढाइकन हाम्रो समाज सभ्य बन्नै सक्दैन, हाम्रो समाज शुद्ध हुनै सक्दैन। त्यस कारणले योगका यी विषयहरूलाई हामीले समाजमा लैजान, हामीले हरेक बोर्डिङ स्कुलमा लैजान जरुरी छ। हरेक बालबालिकामा, हरेक युवा युवतीमा आज जो दिशाहीनता छ सबैमा, आफ्नो दिशा कसैको पनि दिशा लक्ष्य स्पष्ट छैन। यो लक्ष्य स्पष्ट नभएका सारा युवाहरूमा यो योगका विषयहरू हामीले पुर्याउन जरुरी छ। अब अर्को छ नियम। नियम भनेको के हो त भन्दा नियम भनेको चाहिँ व्यक्तिगत अनुशासन हो। यसले व्यक्तिगत अनुशासनले यसले समाजलाई पनि चाहिँ बिस्तारै प्रभावित पार्छ, समाजलाई स्वच्छ बनाउँछ। अब नियमभित्र के पर्छ त भन्दा शौच भनेको पवित्रता, भित्री शुद्धता, बाहिरी शुद्धता, वाणीमा शुद्धता, शरीरमा शुद्धता, इन्द्रियहरूमा शुद्धता, भित्री बाहिरी सबै आन्तरिक बाह्य सबै शुद्धताहरूलाई हामीले नियम भन्छौँ। नियममा शौच, सन्तोष भनेको सधैँ सन्तुष्ट रहनु, हर परिस्थितिमा मुस्कुराइरहनु, हर परिस्थितिमा हाँसिरहनु, हँसाइरहनु, सन्तुष्ट रह, जे प्राप्त छ पर्याप्त छ, जति भगवान्ले परमात्माले दिएका छन् त्यो पूर्ण छ, पर्याप्त छ, त्यसमा सन्तुष्ट रहेर आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढिरहनु, सफलताका लागि प्रयत्न प्रयास गरिरहनु, यही नै के हो त भन्दा नियम हो। शौच, सन्तोष, तपः भनेको तपस्या, तपस्या भनेको सहनशील, जाडो सहनु, गर्मी सहनु, घाम सहनु, पानी सहनु, गरिबी सहनु, अभाव सहनु, कष्ट सहनु, अनुकूलता प्रतिकूलता, अपमान, यो सबै चिज सहन गर्नु नै के हो त भन्दा तप हो। यो तपस्याले पनि समाजलाई अत्यन्तै व्यक्तिलाई धेरै परिपक्व र धेरै सुदृढ बनाउँछ। त्यस कारणले तप भनेको पनि नियमभित्र पर्छ। शौच, सन्तोष, तप, स्वाध्याय भनेको पढिरहनु। चाहिँ यत्र यत्र शास्त्रहरू छन्, महाभारत यति गहन छ, महाभारत, रामायण, गीता, वेद, उपनिषद, यस्ता यस्ता ब्रह्मसूत्र जस्ता हाम्रा गहन गहन जो ग्रन्थहरू जे खोज्छौँ हामीले त्यही चिज त्यहाँभित्र मिल्छ। त्यस्ता त्यस्ता गहन गहन चिजहरूको अध्ययन गर्नु यो नियमभित्र पर्छ। यसले पनि मनुष्यलाई सफल बनाउँछ र चेतना विस्तार गर्छ, चेतना खुलाउँछ। यम नियम, त्यसपछि स्वाध्याय, ईश्वर प्रणिधान भनेको ईश्वरको भजन, ईश्वरको चिन्तन, ईश्वरको गुणगान, ईश्वरको उपासना आराधना, यो कुरालाई चाहिँ के भनिन्छ भन्दा यो चाहिँ नियम भनिन्छ। यो एउटा व्यक्तिगत अनुशासन, यसले मनुष्यमा ठुलो चाहिँ शक्ति, ठुलो सामर्थ्य, ठुलो चाहिँ चिजमा मनुष्यलाई प्रवृत्त गराउँछ, महान लक्ष्यमा मनुष्यलाई प्रवृत्त गर्छ। त्यस कारणले यो चिज बिना हामी महान बन्न सक्दैनौँ, हामी ठुलो बन्न सक्दैनौँ। यो कुराहरू हामीले समाजमा जसरी भए पनि हामीले बुझाउने प्रयत्न गर्नुपर्छ। यो बुझेको मान्छेले बुझाउने प्रयत्न गर्नुपर्छ। अब प्राणायाम भनेको श्वास प्रश्वास सम्बन्धी, श्वास प्रश्वासको चाहिँ फोहोर हाम्रो चाहिँ शरीरभित्र भएको जो हाम्रो चाहिँ वायु छ त्यसलाई सफा गर्ने, शोधन गर्ने एउटा माध्यम हो। यो कुम्भक, पूरक, रेचक यो तीन प्रकारको हुन्छ। यसले श्वास प्रश्वासको नियन्त्रण गर्ने र हाम्रो फोक्सोलाई प्राणायाम नगरिकन हाम्रो फोक्सो स्वस्थ रहनै सक्दैन, किनभने त्यो फोक्सोमा यति धेरै छिद्रहरू हुन्छन्, प्वालहरू हुन्छन्, त्यो सधैँ सक्रिय भइरहँदैन। प्राणायाम गर्दाखेरि मात्र ती सबै सक्रिय हुन्छन् र हाम्रो फोक्सो स्वस्थ हुन्छ। हाम्रो शारीरिक स्वास्थ्यका लागि, हाम्रो श्वास प्रश्वासको मा नियन्त्रणका लागि र हाम्रो श्वास प्रश्वासको शोधनका लागि प्राणायामको अत्यन्तै जरुरी पर्छ। र प्रत्याहार भनेको चाहिँ इन्द्रियहरूको नियन्त्रण। हाम्रो इन्द्रियहरू हाम्रो वशमा हुनुपर्छ, हाम्रो इन्द्रियहरू हाम्रो अधीनमा हुनुपर्छ, हाम्रो कन्ट्रोलमा हुनुपर्छ, हाम्रो नियन्त्रणमा हुनुपर्छ। यदि हाम्रो इन्द्रियहरू हाम्रो नियन्त्रणमा भएनन् भने हामी फेरि इन्द्रियहरूले हामीलाई अँध्यारोमा लैजान्छन्। हाम्रो बहिर्मुखी भएका इन्द्रियहरूलाई अन्तर्मुखी बनाएर आफ्नो हृदयतिर फर्काउने, आफ्नो चाहिँ स्वरूपमा फर्काउने चाहिँ प्रक्रियालाई नै के भनिन्छ भन्दा प्रत्याहार भनेर भनिन्छ। धारणा शब्दको अर्थ एकाग्रता हो। कुनै पनि विषयमा निरन्तर लागिरहन सक्नु, एकाग्रतापूर्वक हामी त्यहाँ संलग्न भइरहन सक्नु, स्थिति हाम्रो भइरहनु, यो नै के हो त भन्दा धारणा हो। र अब ध्यानको अर्थ पनि निरन्तर मनन, निरन्तर प्रवाह, परमात्मातिर हाम्रो चित्तको निरन्तरको प्रवाहको नाम नै के हो भन्दा ध्यान हो। र अब समाधि भनेको त्यो एउटा चाहिँ पूर्ण आध्यात्मिक चाहिँ स्वरूपमा स्थित हुनु, पूर्ण ब्रह्म परमात्मासँग एकाकार हुनु र एकत्व भावले स्थित रहनु, सुख दुःख संसारका यी सारा चाहिँ अनुभवहरूबाट माथि बसेर साक्षी भावले चाहिँ रहनु नै के हो भन्दा समाधि हो। यसरी यो अष्टाङ्ग योगको चाहिँ ज्ञान संसारलाई एकदमै आवश्यक छ। शान्ति प्राप्त गर्नका लागि दुःखबाट मुक्ति गराउने बाटो देखाउनु नै यो योगको लक्ष्य हो। योगले मोक्ष प्राप्त गर्ने बाटो देखाउँछ, दुःखबाट छुटाउँछ र शरीर, मन र आत्माको सन्तुलन चाहिँ कायम गर्ने र यसरी चाहिँ योग दर्शनले हाम्रो मनलाई, हाम्रो चित्तका वृत्तिलाई, हाम्रो इन्द्रियहरूलाई सबैलाई सन्तुलन बनाई सबैलाई स्वच्छ शान्त गराई सुखी जीवन यापनका लागि हामीलाई प्रेरणा गर्ने, प्रेरित गर्ने भएको हुनाले हामीले यो योगलाई चाहिँ अत्यन्तै गम्भीरतापूर्वक लिएर यसको गहिराइमा हाम्रो नेपाली चाहिँ समाजलाई योगको गहिराइमा हामीले लान सक्यौँ भने यसले हामीलाई धेरै महान बनाउँछ, महामानव बनाउँछ। यसले मनुष्यताबाट, मानवताबाट देवत्वतिर हामीलाई अग्रसर गराउँछ। त्यस कारणले यो योगको विषयमा हामीले गम्भीर भएर पुरा बुझेर हामीले यस समाजलाई यो दिशामा हिँडाउन सक्यौँ भने हाम्रो समाज धेरै हदसम्म स्वस्थ, धेरै चाहिँ हदसम्म सुखी र धेरै आनन्द र प्रसन्नता प्राप्त गर्ने यो कुरा निश्चित देखिन्छ। यो ऋषिहरूको चिन्तन हो, यो दिव्य विज्ञान हो, यो शाश्वत हो, सत्य हो, यसमा कुनै पनि छल अथवा भ्रम छैन। त्यस कारणले मैले यहाँहरूलाई आज यो संक्षिप्त अष्टाङ्ग योग र योगको विषयमा सामान्य चाहिँ संक्षेपमा योग दर्शनको विषयमा जानकारी गराएँ। अब फेरि अर्को चाहिँ कार्यक्रममा हामी अरू दर्शनको विषयमा पनि क्रमशः परिचय प्राप्त गर्नेछौँ भन्दै श्री कृष्णार्पणमस्तु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।